खुद त्यहाँ काम गर्ने साथीहरूको के हुन्छ, लगानी गर्नेहरूको के हुन्छ? र सरकार पनि सायद डेमोक्रेसीमै हो, सरकार पनि न्युजको एउटा सोर्स हो, न्युजको सोर्स हो, विज्ञापनको पनि सोर्स हो।
यो अघिल्लो बिहीबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा सञ्चार मन्त्री गोकुल बाँस्कोटाले दिएको चेतावनीपूर्ण अभिव्यक्ति हो। यसको सिलसिला यसपटक पनि दोहोरियो र मिडियाप्रति धारी हात तेर्स्याउन उनी फेरि प्रस्तुत भए। बिहीबार पनि सुरुमा औपचारिक निर्णय सार्वजनिक गर्नुभन्दा पहिले उपस्थित पत्रकारलाई केही भन्नु छ भनेर निर्णय पढ्न सुरु गरे। जब निर्णय पढेर सुनाए तब पत्रकारका प्रश्नमा उनले मिडियालाई सूचना तोडमोड गरेको आरोप लगाउन सुरु गरे।
मलाई अलिअलि उद्वेग लागेको छ कि तपाईँहरूले फेरि भन्नुहुन्छ सूचना लुकाएको होइन, आजको समस्या सूचना तोडमोड हो।
सरकारको आलोचना उनलाई पटक्कै मन पर्दैन। उनी सरकारको आलोचना गर्नेलाई पत्रकारले सोधे भन्दा बढी प्रश्न गर्छन्।
विभिन्न समयका पनि कुराहरूको पुनरावृत्ति हुन थालेको हो कि यो त भक्तमान प्रकरण जस्तै भयो, दिलशोभा प्रकरण जस्तै भयो। आक्षेप अब जे पनि लगाइदिएको छ, जवाफदेहिता बोक्न नपर्ने।
पुराना घटना भक्तमान र दिलशोभा प्रकरणलाई पटक पटक जोडेनन् मात्र उखान टुक्काको सार लिएर भन्नसम्म भने।
अस्तिको तपाईँहरूको भाषामा बहुविवादित, मैले भन्दा बहुचर्चित, त्यसमा गिरिजा बाबु जाँदाखेरि चाहिँ प्रधानमन्त्रीको रूपमा लिँदा चाहिँ शान्तिका दूत भेटिनुभयो, कोसे ढुङ्गा भयो। तर केपी ओली जाँदाखेरि चाहिँ मानव अपराधी गए जस्तो व्यवहार पनि त गर्नुभएको छ।
उनी आक्रोश व्यक्त गर्दै बीचमा नै भन्छन्, यो धम्की भने होइन।
पुष्टि गर्न नसक्ने जे पायो त्यही ब्लेमिङ लगाउने, एक दिन आफैले गरेको कामप्रति आफ्नै घोत्लिनु पर्ने हुन सक्छ। यो कुनै चुनौती होइन। लेख्न त लेख्नुभयो, धम्की दियो, विज्ञापन रोकिदिन्छु भन्यो, सूचना दिन्न भन्यो, त्यो पनि लेख्नु भएको छ। म त्यति धेरै अङ्ग्रेजीको विद्यार्थी होइन, कमै यसो हेरेर कहीँ कुथी पढ्दा त्यस्तै त्यस्तै थियो।
कार्यशैलीमै खबरदारी गर्दा वा आलोचना गर्दा सरकारलाई यति धेरै किन अपाच्य भइरहेको छ? क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।